स्थानीय तहमा जनप्रतिनिधि चयन गर्नका लागि आइतबार हुन लागेको स्थानीय तह निर्वाचनमा मतदाताका लागि म्याग्दीका बासिन्दा व्यग्र प्रतीक्षामा छन्। जनप्रतिनिधिको अभावमा करिब 1.5 दशकसम्म सुस्ताएको विकास, बढेको व्यथिति र ओझेलमा परेको जनताको समस्यालाई अब चुनिने जनप्रतिनिधिले समाधान गर्ने आम सर्वसाधारणको अपेक्षा छ। अधिकार सम्पन्न स्थानीय तहको नेतृत्वमा सक्षम, इमान्दार, योग्य व्यक्ति पुग्नुपर्छ भन्ने आम सर्वसाधारणको बुझाइ छ।
20 वर्षपछि भएको चुनाव अब यो सङ्घीय संरचना भएको त्यो हुनाले अब यहाँ आउने नयाँ जनप्रतिनिधिहरूलाई पनि एउटा काम गर्ने चुनौती धेरै नै छन् र जनताले चाहिँ अब केही हुन्छ कि विकास भन्ने आशा ल्याएका छन्। 20 वर्षसम्म यो कर्मचारीले चलाएको प्रशासन यो ब्युरोक्रेसीमा जनताले धेरै अलि दुःख पाएको थियो, कर्मचारीलाई पनि काम गर्न धेरै गाह्रो भइरहेको थियो। अब जनप्रतिनिधि भएपछि केही आशा हुन्छ, विकास हुन्छ भन्ने कुरो जनताले आशा लिएका छन्।
आम जनमानसले, आम जनताले र आम व्यक्तिले के चाहन्छन् भनेदेखि स्वच्छ, पवित्र र भोलि गाउँपालिकालाई एउटा लिडरसिप गर्न सक्ने र भोलि यसलाई चाहिँ अब राज्यले दिएका जुन नर्म संस्कार अब यसलाई प्रयोगमा ल्याएर त्यसपछि विकासका अवधारणाहरूलाई अवलम्बन गरेर एउटा स्वच्छ, पवित्र र हरेक कुराबाट समेटेर चाहिँ जाओस् र सबैलाई चाहिँ सुविधा होस्।
मतदाताले स्थानीय तहको चुनावलाई संसदीय भन्दा बढी महत्त्व दिएका छन्। एक नगरपालिका र 5 गाउँपालिका रहेको म्याग्दीमा उम्मेद्वारहरूले विकास, समृद्धि र सुशासनको विषयलाई चुनावी मुद्दा बनाएका छन्। सार्वजनिक सेवामा समान र सहज पहुँच स्थापित गर्ने मुद्दालाई पनि म्याग्दीका उम्मेद्वारहरूले जोड दिएका छन्। उम्मेद्वारहरूले बाँडेको आश्वासनले जनतामा आशा जगाउनुका साथै महत्वाकांक्षी पनि बनाएको छ।
हामीलाई के भनेका छन् भनेपछि कोही उम्मेदवारले भनेका छन् अब तपाईँहरूलाई यो पाखपानी बेनी पाखपानीबाट बाटो यो पिच गराइदिन्छौँ भनेका छन् कोही उम्मेदवारले। कोही उम्मेदवारले तपाईँहरूलाई स्कुलहरू यो स्वास्थ्य चौकीहरू यो हामी बनाइदिनेछौँ भनेका छन् कोहीले।
यतिन्जेल नभएको हामीले कर्मचारीले चलाएको, अहिले हामीले वडा बसेर काम गर्छौँ भन्छन्। चुनाव भने त राम्रै हो, चुनाव नराम्रो होइन।
निर्वाचनले गाउँघरमा दशैं तिहार जस्ता ठूला चाडबाडको जस्तो चहल पहल र उत्साह ल्याएको छ। मानिसहरू आफ्ना काम थाँती राखेर चुनावी माहौलमा होमिएका छन्। रोजगारी, पेसा, व्यवसाय र अध्ययनको सिलसिलामा सहरी क्षेत्रमा बसोबास गर्नेहरू आफ्नो नामावली रहेको ठाउँमा फर्किएका छन्। कर्मचारी र सुरक्षाकर्मी जिल्लाका 72वटै मतदान स्थलमा पुगेर मतदाता परिचय पत्र वितरण र मतदाता शिक्षा सँगै मतदानको तयारी गरेका छन्। सुरक्षा व्यवस्था सुदृढ पारिएको छ।
निर्वाचन 2074 को सन्दर्भमा जिल्ला प्रहरी कार्यालय म्याग्दीले सुरक्षा व्यवस्था त्यही हिसाबले स्ट्राटेजिकल प्लान अनुसार चाहिँ गरिसकेको अवस्था छ र हाम्रा मतदान केन्द्रहरूलाई भौगोलिक दूरीको आधारमा र विभिन्न विगतका गतिविधिहरूका आधारमा र हालका गतिविधिहरूका आधारमा पनि वर्गीकरण गरिकन त्यो वर्गीकृत सुरक्षा योजना अनुसार चाहिँ पुलिस फोर्स चाहिँ डिप्लोय भइसकेका छन् अधिकांश र केही अझै थप हुन बाँकी छन्। त्यस हिसाबले चाहिँ नि हामीले म्याग्दी जिल्लालाई सुरक्षित हिसाबले निर्वाचन गराउनको लागि चाहिने आवश्यक जनशक्ति, पूर्वाधार, त्यसलाई चाहिने लजिस्टिक सपोर्टका कुराहरू आदि इत्यादि सबै तयारी 100% भइसकेको छ।
71,463 जना मतदाता, एक नगरपालिका, 5 गाउँपालिका र 45वटा वडा रहेको म्याग्दीमा निर्वाचित हुने 237 जनप्रतिनिधिका लागि 606 जना उम्मेद्वार चुनावी मैदानमा छन्। निर्वाचनको मिति नजिकिए पनि मतदान गर्ने तरिकाको बारेमा केही सर्वसाधारणमा देखिएको अन्यलता हटाउन सबैले ध्यान दिनुपर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।